यहाँ एयरपोर्टमा आज यो जेठको 23 गते म्यानमारबाट 26 जना नेपालीहरू ल्याइएको छ। यति बेला यो कोरोना भाइरसका कारण विश्वभर अलपत्र रहेका नेपालीहरूले नेपाल सरकारले उद्धार गरेर ल्याउने योजना बनाएको छ। यो योजना बनाएसँगै आज पहिलो चरणमा म्यानमारबाट 26 जना नेपालीहरू फर्काइएको छ, नेपाल फर्काइएको छ। हामी देख्न सक्छौँ यहाँ दुईवटा गाडीहरू राखिएको छ। यो नेपाली सेनाको यो गाडीमा जुन यो 26 जना नेपालीहरूले राखिएको छ र उहाँहरूलाई चाहिँ अब आफ्नो घर फर्काउने तयारी भइरहेको छ यति बेला। र सरकारले पछिल्लो समय यो कोरोना भाइरसका कारणले गर्दाखेरि विभिन्न देशहरूमा चाहिँ अलपत्र परेर धेरै नागरिकहरू रहिरहेका छन् यति बेला। र त्यो कारणले गर्दाखेरि पनि पछिल्लो समय सरकारले योजना बनाउँदै गर्दाखेरि विभिन्न देशहरू अन्य देशहरूबाट पनि ल्याउने तयारी रहिरहेको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि गरिएको लकडाउनका कारण अन्तर्राष्ट्रिय उडान हुन नसकेपछि विदेशमा अप्ठ्यारो परेका नेपालीको उद्धार सुरु भएको छ। शुक्रबार पहिलो चरणमा म्यानमारमा रहेका 26 जना नेपालीलाई म्यानमार एयरफोर्सको विमान मार्फत काठमाडौँ ल्याइएको छ। म्यानमारबाट फर्काएका मध्ये प्रदेश 1 का 4 जना, बागमती प्रदेशका 17 जना, गण्डकी प्रदेशका 4 जना, प्रदेश 5 का 1 जना रहेका छन्। स्वदेश फर्कन पाएपछि उनीहरूले खुसी व्यक्त गरेका छन्।
एकदम राम्रो व्यवस्था। हामीलाई दुई पटक त्यहाँ ब्रेकफास्टको र लन्चको दुइटैको व्यवस्था गरिदियो। खानामा कुनै किसिमको समस्या प्रब्लम थिएन, राम्रो खाना खिलायो, बिहेभियर राम्रो गर्यो। हामीले एउटा आश गरेका चाहिँ के थियौँ भने हाम्रो कारणले हामी रोकेका थिएनौँ, कोभिड-19 कारणले हामी रोकेका थियौँ। भिसा एक्सटेन्सनको जुन शुल्क लाग्यो त्यो हामीले दियौँ। मेरो यो खुसी मैले आफ्नो बयान अहिले शब्दले म गर्न सक्दिनँ, मलाई त्यति खुसी लागेको छ। म्यानमार सरकारको सहयोग र नेपालको परराष्ट्र मन्त्रालयको सहयोगका कारण म आज आफ्नो राष्ट्र आउन पाएँ।
शुक्रबार बिहान 11 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका उनीहरूलाई वसुन्धरा स्थित यतिपाटी प्यालेसमा तयार पारिएको होल्डिङ सेन्टरमा राखिएको छ। होल्डिङ सेन्टरसम्म नेपाली सेनाको बसमा लगिएको थियो। विदेशबाट ल्याइने नागरिकहरूलाई कोरोना महामारी रोकथाम, नियन्त्रण तथा प्रतिक्रियाका लागि सरकारले बनाएको कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC को संयोजनामा काठमाडौँका विभिन्न पार्टी प्यालेसहरूमा होल्डिङ सेन्टर बनाई केही समय राख्ने र सम्बन्धित प्रदेश सरकार मार्फत स्थानीय तहसम्म पुर्याई क्वारेन्टाइनमा राखिने व्यवस्था गरिएको छ।
आज चाहिँ 26 जना म्यानमारको एयरफोर्सको जहाजले 26 जना जहाज 26 जना ल्याइयो। अब उहाँहरूलाई नेपाल ल्याइसकेपछि हाम्रो सिभिल एभिएसनको पार्टबाट हामीले चाहिँ अब सेनिटाइजर टनेल बनाएका छौँ, थर्मल गनले उहाँहरूको ज्वरो नाप्ने काम गऱ्यौँ, स्क्रिनिङ जुन हामीले बनाएका छौँ जुन स्वास्थ्य मन्त्रालयसँग समन्वयमा, त्यसबाट उहाँहरू क्रस हुनुभयो। कुनै सिम्टम देखियो बिरामीको भने त्यसलाई हामी आइसोलेटेड गरेर छुट्टै हामी राख्छौँ। त्यसपछि मैले बुझेसम्म आज जति पनि आउनुभयो उहाँहरूले आफ्नो इमिग्रेसन र कस्टम क्लियर गरेपछि उहाँहरू नेपाल आर्मीले उहाँहरूलाई लिएर जानुभयो। अनि उहाँहरूलाई नेपाल आर्मीले मैले बुझेसम्म कुनै पार्टी प्यालेसमा अथवा होटलमा राख्नुहुन्छ, बाहिर जिल्ला जाने हो भने बाहिर जिल्ला पठाउनुहुन्छ, नेपालमै अथवा काठमाडौँ नै बस्ने हो भने उहाँहरू अब पैसा एफोर्ड गर्न सक्नुहुन्छ भने उहाँहरू होटलमा बस्नुहुन्छ क्वारेन्टाइन। अब होइन उहाँहरू आफ्नै घर जानुहुन्छ भने मलाई लाग्छ नेपाल आर्मीको समन्वयमा उहाँहरूलाई उहाँहरूको घर पुर्याइन्छ।
उनीहरू सबैको PCR report negative रहेकाले छिट्टै सम्बन्धित स्थानीय तहको जिम्मा लगाइने तयारी भएको छ। विदेशबाट उद्धार गरिएकालाई समस्या नहोस् भनेर नेपाल टेलिकमले निशुल्क सिम कार्डको व्यवस्था समेत गरेको छ। आज म्यानमारबाट फर्काइएका 26 जना नागरिकहरू प्रदेश नम्बर 1, गण्डकी प्रदेश र बागमती प्रदेशका रहेका छन् र यो सँगै सरकारले विभिन्न मुलुकमा छरिएर रहेका नेपालीहरूलाई उद्धार गरेर ल्याउने योजना बनाएसँगै अब जुन अब अन्य अन्य देशमा जुन रहेका नेपालीहरूलाई पनि ल्याउने क्रम जारी रहेको छ। र यो सँगै पछिल्लो समय यति बेला कोरोना भाइरसका कारण विभिन्न देशहरूमा जुन रोजगारीका क्रममा अथवा अध्ययनको सिलसिलामा जानुभएका जति पनि नागरिकहरू हुनुहुन्छ उहाँ यतिखेर जुन यो लकडाउन कोरोना भाइरसको कारणले गर्दाखेरि अलपत्र परेर रहिरहनु भएको छ र सरकारले पछिल्लो समय ती रहेका जुन जति पनि अलपत्र परेर रहेका नेपाली नागरिकहरूलाई उद्धार गरेर ल्याउने योजना बनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनुवार, काठमाडौँ।